भाउ जानुहुन्छ? उहाँ हातै जाने जानु होला, एक्लै नजानु।
खै, चितमा पानी हालिदिएन है, चितमा पानी हालिदिएन हामीले।
अँ।
त्यही खिच्नु लागेको। घरले पाउँछ भने कसले भनेको? घरले पाउँछ? तपाईँहरू पारीको ढोकाइ गाउँको हो र? ढोकाइ गाउँको हो?
देखि।
जेठा महिना आयो, यो त थाहा पनि भयो।
त्यो।
कहाँ बाबु घर?
त्यस्तो मान्छे हो। तर चित्त बुझिया छ सरले कुरा गर्नु।
एउटी छोरी पनि नै अहिले।
कान्छी छ।
यो यिनी होइन?
भइसकेन।
धेरै मस्त त नदिए पनि अलिकति पनि दुख त दिन्छ।
अब हुँदै भएको छैन भनेपछि बोल्ने ठाउँ पनि त रहेन त, होइन? त्यति गर्नु पर्यो। लास्टै हान्यो भने यिनी गाल गर्ने। नै नै, माइत बसिरहेको छ। घर कब्जा गर्नु पर्यो नि। ए, खाइकिने सिधै भन्ने होला। को जाने हो अब? दुईवटी नि पठाएपछि वहीँ रहिजाने नि। यता फुल छैन कि? यता मात्रै छ है? तिमीहरू के कम छौ र कुरा गर्ने बेला है? नत्र भने यो केन केन दुःख गर्ने गर्ने अनि खै छैन, नपुगेर हो। के हो ल भन्नुहोस् तपाईँ, के हो? ग्यासै केही नै पनि
धेरै भएको नाभे घिउ छ, के हो?
घिउ त ठिक छ। बाबु अहिले पुगिन्छ घर, पुगिजाला नि।
11 बजी आएछ त।
नै नै, तपाईँ त्यो त नयाँ हो नि त्यो। ठिक छ। फेरि हुन्छ नि, बाटो प्रसार हुन्छ। हाम्रैतिर अप्ठ्यारो हुन्छ, आउनु पर्ने यतै हुन्छ होला। बिमारी सरकारमा नभए बेला त।
अहिले रोटी सेता। बाबु।
पर के हो त्यो ड्रम? जाँड ठिक गर्नु।
ए, रोटी खाऊ, रोटी। होइन। अब ठुलो रहेछ, झन् मोटिया छ यति।
विदेश झन् मोटिन्छ।
मम्मी त त्यहाँ लुगा के लानु छ, काम के गर्नु छ, चुप्पै लाग्यो।
घिउ खाउन भन्नुहुन्थ्यो। म यतिमा पुग्छ।
ल, ल।
खान्न।
ल, आन्टी, गयौँ त।
अहिले त थारा पनि छैनन् होला।
थारै त नै तै बाह्र दल्लीमा बहिनी दिएपछि म के
सही असहीबाट सही हुने बेला नायर त बदलिएन नि, सही भइहाल्यो नि।
खुट्टाले त डिस्टर्ब गरेन।
ए।
टोपी लगाइदिनुपर्छ।
के
टोपी लगाइदिनु यो छाता लैजानु मिल्छ। बाउनु जाति हो, बाउनु जाति हो, क्या भएको छ?
मैले त
म गाउँतिर उतो लैगा।
यतिखेर आफूले यताउता क्यामेरा लुकाउँदै गुल्लै छोडिन्छ।
यहीँ बस्ने हो कि? के छ, ठिक छ? भैँसी धुनु रहेछ। रोटा हाल्न लागेको छैन नि। रोटा के गर्छौ? दही झिको भनेको छु। यो त आफ्नै खानुभन्दा माया प्रेमले खाए पो राम्रो हुन्छ त, हो कि होइन? भइगयो भइगयो, नखानु त बिगार्छ। ए उनीहरू यहीँका हुन्? त्यो केटो हो र? साह्रै छोरा त्यसमा त गाह्रो भइगयो। पहिलेदेखि के गरेर बसिरहेको?
पहिला नि अलिअलि गाई बेचेर हामी बस्ने गरे।
थप है।
त्यसपछि ब्याङ ब्याङ त्यसले बेत खान्छु फेरि हिँड्छु म मजाले गफ गर्दै थिएँ। त्यो आयो, त्यो कहाँको र गाडीमा बस्नुभन्दा यो खानै हिँड्ने मजाले ठिक छ भने अनि आउनुहोस् तपाईँ आफ्नै अर्को ठाउँ भेट हुन्छ। दुनियाँ ठाउँमा चिनजान हुन्छ, आफ्नो ठाउँको मान्छेसँग चिनजान हुँदैन यार।
दाम छैन यो।
मागिल्याए सुगाएको छैन भने मागिल्याउनु केही भन्नु रविन्द्र त तिमीहरूकै हो नि फेरि, होइन?
रविन्द्रसितै
15 वर्ष हुनुपर्छ, बस्नुपर्छ के। 2-3 वर्षको लागि त गाह्रो हुन्छ त्यो यो काम गर्न। के हो तिमी?
चिन्या रहेछ।
चिन्या हुनुहुन्छ। यो चिनेकै कमाइराख्नु भएको छ कहाँ छ त? केही त लाउनै पर्छ, केही लाउनु पर्छ, हुनुपर्छ त्यो गर्न लागि कमाउनलाई हो। कहाँ हो? ठिक छ, केही भएन। यहाँ कति लामो गर्नु? उता बस्नु न, बर्खा बस्न त अब त जहाँ पनि बस्न मिल्यो त होइन? यहाँ पनि त अब तपाईँले
त्यो फुलिकन अनि आगो लाग्न गऱ्यौँ, लच्चिने भएपछि तल बाटो नजिकै त्यो मल बगिजाने भयो।
दुध छ कि छैन?
मान्छे खाइदियो।
दुध तताउनु त
परिवार
त्यति बदमास बेसीले त्यो गर्न लागेको आउँदा त्यही होइन। यहाँ। दुइटै ठाउँ बनाउनु, तल बनाउनु पर्छ।
गाई त रहेछ अलिअलि।
भनेपछि अहिले दुःख हुन्छ नानी भात गाडीमा ल्याइयो।
गाडीमा
त्यही भए नि देउता सेउता छ नि यहाँ। हजुर धामी हो नि होइन?
डाङ्ग्री बुढा।
डाङ्ग्री बुढा डाङ्ग्री, हजुर धामी।
म त हामी महादेवको महादेव मान्न हौ हामी महादेव।
महादेव त खतरा।
आएको दुईजना आएको थियो, जीवन दोहोरा आयो। अस्ति पनि आएछ दोहोरा भएको। अस्ति नि गया हो। त्यो आउनु भने त्यो त हाम्रो लाग्छ काका आउनु भन्थ्यो।
लङ्कपति हो नि, जेठा लङ्कपति कान्छी सम्पत्ति दाहिने खाने।
खुसी
कान्छीबाट दुई, जेठीबाट दुई र अनि बुढी होला।
त्यहाँ त कहाँ? बत्ती जलाएर आयो त्यो सब।
ल ठिक छ।
मैले नभरिकन हालिदिएको छु छोरो जस्तो मानिकन।
ल।
हामीहरू धर्म त को होला धर्म?
ल ठिक छ, राम्रो गर्नुभयो। राम्रो गर्ने मान्छेलाई राम्रै होस्। अट्दैन कि भन्छु, अलि नअट्ला जस्तो माने अब मैले। ल।
बिहान हाल्या त थोक्कै छ बिहान।
जा जा, आफूले के हुँदैन।
लु।
हो त्यस्तो। माथि छ। हिर हिर।
त्यही पछि।
ल भाइ। ल फुल्लाई। ल गोरे काँसे चाहिँ। गोरे काँसे चाहिँ। सानो।
अब बट्टे भान्छ।
यिनीहरू।
तिन चार कोही लोग्ने गरे होइन, लोग्ने घर तिनीहरू। ओइ, के चल्छ? तिमीले आलु पकाइदिएर आउनु भएन। म त बोलाउन पनि बाछा ल्याउन गएँ क्या हो।
ए।
छोरी आलु खानु हुनु, कदु अनि मर्मी भिन्डी छ। त सुर्खेततिर पाउँदैन। त्यहाँनिर पुरोटो आलु पठाइदिउँ घरबाट। असल जाने मान्छे पाउनु नि, मैले यता आएँ क्या। जाफर नाम निक्लेको अब यो दसैँमा हालिकन जाए।
दसैँमा ट्याङ्ग जान्छु। यो फोन।
21 वर्ष भयो अहिले।
बिहा गरे नै?
छोरो 20 वर्ष, 19 वर्ष गयो।
अनि अन्त त अनि सानैमा माग्न आइजाने रहेछन्, अनि तपाईँ कहाँ आएनन्?
छोरी?
दिनु भएन पढाउने भनेर।
छोरो पनि 11 पास वर्ष। तँ बिहे गरेका छौ कि नाइ?
गरेको छु।
बाबु त गरेन नि त, गरेका छौ?
हजुर।
कति केटाकेटी?
मेरो
पढाउन पछि लाग्यो अनि।
ठिक गर्नुभयो।
7-8 लाख, 8 लाख रुपियाँ दिए, घोडा रुपियाँ भएर सबै फैसिया। कुनै ब्याजलाई ठगेर गएको मान्छे। 7 लाख रुपियाँ।
गाउँमा त अरूले पढाएको छैनन् धेरै, यस्तो तपाईँ
पढाएको छ र म एकचोटि 12 पास गरे हो, छोरी अहिले बाइको छोरी र पनि 8-9 लाख पढ। बुहारी राम्री छ।
तपाईँ राम्री भइकन बुहारी राम्री भयो
हुन्छ। अनि घर खाना पानी कोही पाहुना खाहुना आयो, राम्रो खाना खाना दिनु गर्नु भन्नु।
तपाईँ राम्री नभइदिए भए बुहारी राम्री हुँदैन थिइन्। तपाईँ भइकन हो। हिजो कुरा भयो त्यो गोविन्द भन्दै थियो।
हो, त्यही होला।
गोविन्द नै।
हाँ।
खाना त भैँसा आँटी बनाइदेऊ बनाइदिएला छन्।
बनाउँछु।
यस्तै बाह्रकोटी छन्, ती बाह्रकोटी न तेल दिन्छु, सिमी दिन्छु, यहाँबाट गरिदिन्छु सब।
त्यहाँ त बाह्रकोटी छन् त।
अनि आइज।
यो उठाइ नि त्यहाँ फाल्ने हो क्या?
यो?
त्यो बेला केटी केटी सानै छ अनि अब मरेपछि को के गर्दैन खेलाहरू गयो।
ए
अघि राति होला अनि भिडियो को हर्किने अनि फलाने यी हुन् यी हुन् हुने सबै सिकायो।
त्यसमा त सिपालु छ नानी त्यो नि मान्छे तातो त्यो पनि हो।
यो एक गरा हो।
हो त्यही त भने।
त्यो तिन गरा, यो दुई गरा।
पछि आउने
अब अर्को वर्ष यही बेला। हजुर
गाउँमा त आउँछु, हामी आउने बेलासम्म तपाईँहरू गाउँमा हुनुहुन्छ।
गाउँमा गाउँमा
गैगाउँ होइन
कुना पनि छ,
भेट भइजान्छ।
भाइ मध्ये एक दिदी, भाइ बहिनी मध्ये भाइ मध्ये यी जेठा भाइ।
अरू भाइ खै त?
एक सुर्के त गएछन्।
वहीँ बस्छन्।
धान हो त्यही अलि गोड्नु पर्यो, मेलो गर्नु पर्यो, स्याउला ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, छोरापट्टि एक्लै एक्लै भइगयो, अनि के गर्ने त?
तिनको।
उता। पाटा छन्, पाटा खेल्ने चौरामाथि भइदियो।
ए ऐसिने नगर डालेर
भने नै
जा।
पर्यो दुध थिरा।
केही औषधि उपचार पनि छैन।
सब देखाउनुपर्छ।
प्रार्थनाको।